नेपाली बजारमा आज मंगलबार सुन र चाँदी हालसम्मकै उच्च मूल्यमा कारोबार भइरहेको छ। सुन प्रतितोला 1900 रुपैयाँले बढेर 2,17,100 रुपैयाँ पुगेको छ। सोमबार सुन प्रतितोला 2,15,200 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य 20 रुपैयाँले बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। चाँदी 2595 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार चाँदी 2575 रुपैयाँमा कारोबार भएको थियो। नेपाली बजारमा सुनको मूल्य लगातार बढिरहेको छ। त्यसका मुख्य कारणहरूमा विश्वव्यापी आर्थिक र राजनीतिक अस्थिरता, अमेरिका र चीन लगायतका महाशक्तिहरूबीच भइरहेको व्यापार युद्ध, अमेरिकी डलरको मूल्यको उतार चढाव, भू राजनीतिक तनाव र ब्याजदरमा हुने परिवर्तनहरू हुन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दा स्वाभाविक रूपमा नेपालमा पनि बढ्न जान्छ। यस्तै चीन र भारतसँगको आर्थिक सम्बन्ध र मुद्रा अवमूल्यन पनि एक कारण हो। यस्तै नेपालको भन्सार महसुल, विलासिता दस्तुर र 13% मूल्य अभिवृद्धि कर भ्याटले पनि मूल्य बढाउन भूमिका खेलेको हो। नेपाली बजारमा मात्रै होइन, विश्वमै लगानीकर्ताको सुरक्षित लगानीका रूपमा सुनमा लगानी रहेको छ। त्यसमाथि अमेरिका र अन्य विश्वका केन्द्रीय ब्याङ्कहरूले सुन खरिदमा वृद्धि गर्दा पनि त्यसको असर परेको हो। यी सबै कारणले गर्दा नेपालमा सुनको मूल्य निरन्तर वृद्धि भइरहेको छ, जसले उपभोक्तामा असर परेको छ भने व्यापारीहरूलाई नाफा भइरहेको छ। नेपाली बजारमा आगामी वर्षभित्रै सुन प्रतितोला 3 लाख रुपैयाँ भन्दा माथि पुग्ने अनुमान गरिएको छ। गएको 3-4 वर्षमा सुनको साविक मूल्यमा 100% भन्दा बढी मूल्य वृद्धि भई 2 लाख माथि पुगिसकेको हो। यो दर अनियन्त्रित ढंगले अझै बढ्ने क्रम जारी छ र बढ्दो दर कहाँनिर पुगेर स्थिर हुने हो कसैले अनुमान गर्न सक्ने अवस्था छैन। मूल्य वृद्धिले विश्व सुनचाँदी बजारलाई पारेको प्रभावहरू देखिन थालेको छ। विशेष गरी सुनचाँदीको गरगहनाको व्यापार गर्ने दक्षिण एसियाली मुलुकहरू नराम्रोसँग प्रभावित भइसकेको छ। त्यसमा पनि निम्न र मध्यम वर्गीय उपभोक्ताको बाहुल्यता भएको नेपाली बजार अहिले लगभग ठप्प प्राय भइसकेको अवस्था छ। अन्त्य कस्तो हुन्छ थाहा छैन, तर अहिले पनि नेपाली सुनचाँदी क्षेत्र कोमामा पुगेको अवस्थामा छ भन्दा अत्युक्ति नहुने सुनचाँदी व्यवसायीहरू बताउँछन्। विगत एक दशकदेखि महाशक्ति र शक्ति सम्पन्न राष्ट्रहरूबीच विश्व बजारमा कसले कति प्रभुत्व जमाउने भन्ने शीत युद्ध चलिरहेको भए तापनि पछिल्लो चरणमा कर युद्धमा परिणत भएको छ। यसको मुख्य नेतृत्व अमेरिकाले गरिरहेको छ भने प्रतिरोध र प्रतिरक्षामा पहिलो पंक्तिमा चीन छ। यही मुख्य कारणले विश्वभरका लगानीकर्ता र ब्याङ्कहरूले सुनमा लगानी विस्तार गरेकाले सुनको मूल्य अनियन्त्रित वृद्धि भएको हो र यो क्रम तुरुन्तै नरोकिने सुन विशेषज्ञहरूको प्रक्षेपण छ। यस्तै अमेरिकाको अर्थतन्त्र कमजोर हुँदै गइरहेको र अमेरिकाको लगभग 36 ट्रिलियन डलर भन्दा बढी ऋण पुगेको र उनीहरूको वार्षिक टोटल जीडीपीले उक्त ऋणको ब्याज पनि तिर्न गाह्रो पर्ने स्थिति रहेको जानकारहरू बताउँछन्। यो कारणले उनीहरूको डलरको भ्याल्यु पनि कमजोर हुँदै गइरहेकोले डलरप्रतिको विश्वसनीयता पनि कम हुँदै गएकोले विश्वका ठूला लगानीकर्ताहरूले सुनमा लगानी विस्तार गर्ने र ब्याङ्कहरूले डलरको सञ्चितीकरण घटाउँदै लग्ने र त्यसको सट्टामा सुनको सञ्चित र भण्डारण बढाउँदै लगेकाले सुनको माग बढ्न गई विश्व बजारमा सुनको मूल्यमा अस्वाभाविक बढोत्तरी भएको हो भन्ने विश्लेषकहरूको धारणा छ। कोरोना कहरपछि उत्पन्न विश्वव्यापी आर्थिक मन्दीसँगै समग्र विश्व अर्थतन्त्रमा ठूलो असर परेसँगै विश्व अर्थतन्त्रलाई चलायमान बनाइराख्ने शेयर बजार, रियल इस्टेट, बिटकोइन लगायतका क्षेत्रहरू ठूलो गिरावट आएपछि विश्वासिलो र सुरक्षित लगानीको क्षेत्र सुनचाँदी भएकोले ठूला लगानीकर्ताहरूले सुनचाँदीमा लगानी बढाएकोले पनि सुनको मूल्य वृद्धि हुनुको एउटा कारण बनेको सुन विश्लेषकहरूको धारणा छ। यस्तै विगत केही वर्षदेखि इन्धन उत्पादनमा दखल भएका राष्ट्रहरू इजरायल र हमास तथा रुस र युक्रेन बीच चलिरहेको लामो युद्धको कारणले पनि विश्व अर्थतन्त्रमा अस्थिरता बढेको र सुनचाँदी लगायतका धातुजन्य वस्तुहरूको उत्पादन र यातायात लागत बढ्ने भएकोले पनि सुनचाँदीको मूल्य वृद्धि भएको भन्ने धारणा छ। यी कारणहरूले सुनचाँदीको मूल्य वृद्धि नरोकिएको भए तापनि स्विस ब्याङ्क, फ्रान्स, जर्मन, रुस, जापान र विश्व ब्याङ्क लगायतले विभिन्न समयमा गरेका अनुमान र भविष्यवाणीलाई आधार बनाएर भारतीय सञ्चार माध्यमहरूले यो सुनको हालको वृद्धि दर सन् 2025 को अन्त्य वा 2026 को मध्यसम्म कायम रहे पनि तत्पश्चात घट्दै हालको दरमा 40% गिरावट आइपुग्ने र नेपाली बजारमा प्रति तोला 1 लाख वरिपरिसम्म आइपुग्ने प्रक्षेपण गरेका छन्। विश्वमा सुन धेरै भण्डारण गर्ने देशमध्ये एक अमेरिका पनि भएकोले आफ्नो बिग्रेको आर्थिक व्यवस्था मिलाउन आफ्ना सुनहरू बिक्रीका लागि बजारमा ल्याउने र बजारमा सुनको मात्रा बढी हुन गई सुनको मूल्यमा भारी गिरावट आउने बताएको छ भने अर्को छ अमेरिका र चीन बीचको यो ट्रेड टसल लामो समय नजाने र सन् 2018मा जस्तै चीन वार्तामा आउने र हालको समस्याहरू समाधान भई फेरि सबै सामान्य हुने र सँगै सुनको अत्यधिक वृद्धि पनि घट्ने विश्वास जानकारहरूको छ।